शनिबार प्रतिनिधि सभामा राजपा नेता राजेन्द्र महतोको बोलीलाई धेरैले मन पराए। जनसंख्या र भूगोल दुवै हिसाबले मधेस सीमाको सिपाही भएको भन्दै राष्ट्रियताका सवालमा मधेसीको अग्नि परीक्षा लिन बन्द गर्नुपर्ने उहाँको भनाइ थियो।
राष्ट्रवादी हो यो देशमा राष्ट्रघाती, मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने, मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो, कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुहोस्। सभामुख महोदय, सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुहोस्।
सरकारका कैयौं गतिविधिलाई लिएर कटु आलोचनामा उत्रिएको प्रतिपक्षले समेत सरकारको समर्थनमा कुनै कन्जुस्याई गरेन। सार्वभौमिकता, राष्ट्रिय अखण्डताका सवालमा ऐक्यबद्धता जनाउँदै जनमतको केन्द्रीकृत अभिमत आत्मसात गर्दै नक्सामा मात्र होइन, भूमि नै फिर्ता ल्याउन समेत पहल कदमी लिनेमा प्रतिबद्धता जनायो। कंग्रेस सभापति शेरबहादुर देउवा।
संसदको मितिमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण यो संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखिलाई संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ।
नेपाल भारतको सम्बन्ध आज नयाँ मोडमा आइपुगेको छ, तर पनि धरातलीय यथार्थ अझै पनि उस्तै रहेकोले कूटनीतिक वार्ता आवश्यक छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले सीमा विवादलाई लिएर छिमेकी राष्ट्र भारतसँग दुश्मनी नचाहेको तर कूटनीतिक वार्ताको विकल्प नभएको स्पष्ट पार्नुभयो।
नेपालको राष्ट्रिय मुद्दामा एक ठाउँमा खडा हुन्छन्। हिजो पनि हामीले त्यो साबित गरेका हौं, आज पनि हामीले त्यो साबित गरेका छौं र मलाई विश्वास छ भोलि पनि हामी राष्ट्रिय मुद्दामा एकजुट भएर नै विश्वलाई एउटा सन्देश दिइराख्नेछौँ। भारतको सरकार, त्यहाँका राजनीतिक नेताहरू, राजनीतिक दलहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकारहरूलाई पनि नेपाली जनताको यो भावना र संवेदनशीलतालाई गम्भीरतापूर्वक लिइदिन म हार्दिक रूपले आग्रह गर्न चाहन्छु। हामी योभन्दा बढी यो विषय नतन्कियोस्, बरु यो बिन्दुबाट वार्ता संवादको एउटा नयाँ युगको सूत्रपात होस् र त्यसले हाम्रा बीचमा भएका समस्याहरूलाई स्थायी रूपले समाधान गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहनालाई म व्यक्त गर्न चाहन्छु।
सन् 1947मा बेलायती शासनबाट भारत स्वतन्त्र भए यता नेपाल र भारतका बीच कुनै सिमाना सन्धि गरिएको छैन। त्यसकै परिणाम हो भारतीय पक्षबाट पटक पटक सिमानामा बल मिच्याई भइरहेको छ। समाजवादीका नेता उपेन्द्र यादवले यसअघि गरिएका सन्धिका विषयमा पनि सरकार र त्यस्ता सन्धिमा हस्ताक्षर गर्नेहरूले जवाफ दिनुपर्ने उल्लेख गर्नुभयो।
महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त। यो भनेको त घातक कुरा हो नि। यसलाई पनि सच्याउने काम गरौँ। चुच्चो पहिला थियो, पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो, त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन।
नेपालका राजनीतिक शक्तिले देखाएको एकता राष्ट्रिय र सीमा रक्षाको एकमात्रै कवच हो, जसमा नेपाली जनताको साथ, समर्थन र बल समेत मिसिएको छ। भनिन्छ फलाम तातेकै बेला घन ठोक्नुपर्छ। तसर्थ नेपालले आफ्नो नक्सामा समावेश गरेको भूभाग फिर्ता लिन र भोगचलन गर्नका लागि दुवै देशका उच्च राजनीतिक नेतृत्वबीच घनीभूत छलफल थाल्नुपर्ने बताउनुहुन्छ परराष्ट्र मामिला जानकार डाक्टर उद्धव प्याकुरेल।
एक्कासी नक्सा ल्याउँदाखेरि मलाई लाग्छ उसको त्यो इगो बढेको छ अहिले भारतको, जुन बढ्न नपर्ने हो। यो कसरी यस्तो समस्या भएछ भनेर उसले पनि अलिकति पोलाइटली नेपालसँग डिल गर्नुपर्ने हो, किनभने हामी असाध्यै भारतका नजिकका फ्रेन्डहरूमध्ये गर्ने हो भने पनि 2-3 नम्बरमै पर्ने फ्रेन्ड हौँ। त्यो अवस्थामा उसले अब त्यो इगो बिल्ड गरे जस्तो छ, त्यो गर्न हुँदैन थियो। र हामीले चाहिँ पनि राज्यको उच्च तहमा रहेको मान्छेहरूले जसरी चाहिँ इमोसनमा आएर बोलिरहेका छन्, जसरी चाहिँ भारतका राज्य मात्रै होइन जनतालाई पनि अलिकति डिफेम गर्ने गरी जुन बोल्न खोजिन्छ हामी, त्यो चाहिँ गलत हो। त्यसले चाहिँ वातावरण अरू भड्किन्छ र हाम्रो उही नक्सामा मात्रै चित्त बुझाउने काम हुन सक्छ, तर नेगोसिएसन गर्ने हो भनेदेखि हामीले भूमि पनि पाउन सक्ने अवस्था चाहिँ छ।
विश्वका कैयौं शक्तिशाली देशहरूको बीचमा पनि राष्ट्रिय स्वार्थ जोगाउन राष्ट्रिय एकताले अहम भूमिका निर्वाह गरेको उदाहरण प्रशस्तै छन्। नेपालमा पनि राष्ट्रिय स्वाधीनताको सवालमा देखिएको एकता कोसे ढुङ्गा बन्न सक्छ, तर त्यसका लागि अहिले सुरु भएको भूमि फिर्ताको प्रक्रिया।
सार्थकता पाउनु जरुरी छ। यो कम चुनौतीपूर्ण कार्य होइन। नेपाल र भारत बीचको सम्बन्ध राजनीतिक मात्रै पनि होइन, जनता जनता बीचमा रहेको सम्बन्धको गाम्भीर्यता पनि हो। सरकारले यो गाँठो फुकाउँदा त्यो सम्बन्ध कतै अल्झियो भने अर्को समस्या नआउला भन्न सकिन्न। यो सीमाको मात्रै विषय पनि होइन, निर्धारित सीमाभित्र अतिक्रमित भूमि फिर्ता ल्याउने शक्ति र सत्य बीचको संघर्ष पनि हो। यसका लागि सबै स्वार्थबाट माथि उठेर एकताबद्ध भए मात्रै जित असम्भावी छ। अन्यथा इतिहासका ठेलीमा भोलिका पुस्ताले पल्टाउने पन्ना अपमानजनक बन्नेछ र जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको मर्ममा ठूलो आघात पनि। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।